हेलो अनि नमस्कार, के छ त नि मेरो जनताहरूको हाल खबर? आज चाहिँ हामी आएका छौँ एउटा सानो भिडियो लिएर। भिडियोमा हामीसँगै काम गर्ने जापानिज साथीहरू आज हाम्रो रुममा आउनुभएको छ र उहाँहरू चाहिँ नेपाली खानामा एकदमै मिठास मिठास मिठासका साथ मिठो स्वाद लिँदै हुनुहुन्छ। मिठो स्वाद लिएसँगै हामीले खेल्यौँ पन्जा लडाइँ अनि मैले हारेँ हारेँ, मैले हारेँ। मैले हारेपछि फेरि जापानिज भर्सेस जापानिजको लडाइँ चल्दैछ अनि मेरो बुढा चाहिँ हिही गरेर हाँस्दै हुनुहुन्छ। कसले जित्यो होला त गाइस त्यहाँनिर? अनि त्यसपछि खेल्दा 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 थकान भएर हामी लाग्यौँ सेलरोटी बनाउन। सेलरोटी बनायौँ, एकदमै मिठो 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 सेलरोटी पाक्यो। अनि जापानिजले पनि एकचोटि ट्राई गर्छु भने यस्तो खतरा सेलरोटी बनायो नि, जो चाहिँ हाम्रो नेपाली बुहारी हुन लायक छ। तर के गर्नु, उसको यहीँको बोयफ्रेन्ड छ के, दुर्भाग्य। अनि खाएर अब चाहिँ उनीहरू आफ्नो घर जानको लागि बाई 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 またね फेरि भेटौँला गर्दै गए। अनि म चाहिँ बाहिरसम्म पुर्याउन गएँ। अनि हतार भयो मलाई उनीहरूले आएको कोसेली हेर्न। कोसेली हेर्नुहोस् गाइज, वाउ, कति धेरै कोसेली, अझै पनि खाइसकेको छैन। Bye bye.